हाम्रो प्रकाश गुरुले चाहिँ उहाँको संस्थान थियो, त्यो संस्थानको चाहिँ अन्तिम दाह संस्कार गरिसकेको भनेर उहाँले भन्नुभयो।
भुजेल मानव सेवामा चाहिँ म अब त्यसमा आबद्ध नभएको र अब त्यसबाट चाहिँ हरेक काम कार्यहरू छोड
यो संस्थामा चाहिँ के समस्या आयो, किन यसरी बन्द गर्नुपर्ने भयो?
यो एउटा जातित्वमा गयो। एउटा भुजेल मानव सेवा भन्दाखेरि के भयो भने एउटा भुजेल जातित्व चाहिँ एउटा हामीहरू अलि पिछडेको जात भएर हो कि अब भुजेल मानव सेवालाई चाहिँ कुनै ठाउँमा पनि बसी खानै दिएन। एउटा सिङ्गो पार्टीगतै लाएर चाहिँ मेरो भुजेल मानव सेवालाई चाहिँ दिन प्रतिदिन मलाई चाहिँ गलत देखाउने, गलत न्युज बनाउने, गलत धारणा गराउने, मैले गरेको काममा चाहिँ हरेक बाचा हरेक बन्धन मलाई दुःख त लागेछ। मैले त्यत्रो सहयोग गरेँ त्यो भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रबाट, तर आज भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रको हरेक अब मानौँ कि हरेक गाउँ गाउँहरूमा विद्यार्थीहरूले लुगा लाएको छ, झोला लाएको छ, त्यही भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रको भनौँ। आज त्यो केन्द्र छोड्न जाँदै मलाई यो मनले त मानेको छैन होइन, भित्र आगोको ज्वाला बलिरहेछ, तर बाहिर चाहिँ यो मैले हाँसो देखाइरहेको छु। के गर्नु, शत्रु लागेपछि कसको के लाग्छ, राज्य लागेपछि एउटा संस्था व्यक्तिलाई, म एउटा व्यक्तिलाई सिङ्गो सङ्गठन लागेपछि कसको के लाग्छ। म इन्डिया जाँदैछु केही दिन पछाडि, एम्बुलेन्स ल्याएर बाँड्नेछु र एउटा मानव कि वृद्ध आश्रम र भगवान शिवको सबभन्दा ठुलो मूर्ति बनाउन चाहन्छु। त्यसको लागि र सिन्धुपाल्चोकको खड्गेश्वर महादेवमा त्यहाँनिर चाहिँ एउटा ठुलो घन्टा राख्ने मेरो चाहना छ र भैरवी थान, सातकन्या देवीको थान, मङ्गल थान, विभिन्न थानहरूमा र सिन्धुपाल्चोकको 13वटै वडामा हामीले अहिले 4वटा वडासम्म दिइसकेका छौँ।
आदरणीय दर्शकवृन्द, विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। यतिखेर भर्खरै हाम्रो प्रकाश गुरुले चाहिँ भुजेल सेवा जुन यो उहाँको संस्थान थियो, त्यो संस्थानको चाहिँ अन्तिम दाह संस्कार गरिसकेको भनेर उहाँले भन्नुभयो। आखिर यो कसरी भन्नुभयो, यो के को लागि भन्नुभयो भनेर हामी उहाँसँग बुझ्न आएका छौँ। यसै विषयमा कुराकानी आज हाम्रो विशेष रहनेछ र म प्रकाश गुरुलाई पहिला म स्वागत गर्न चाहन्छु। गुरु नमस्कार।
नमस्कार, जय भोलेनाथ, जय शम्भो।
जस्तो अघि हामीले त्यहाँ खाना खुवाउने क्रममा चाहिँ तपाईँले के भनिदिनु भयो भने भुजेल जुन तपाईँको संस्थान छ, भुजेल समाज समिति के छ नाम होइन, त्यो चाहिँ अन्तिम दाह संस्कार गरिसकेको छु भनेर भन्नुभयो।
हजुर,
यो खास के हो, यो अलिकति क्लियर गरिदिनुहोस् त, मैले बुझिनँ यो।
भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र चाहिँ अहिले तपाईँको अब हामीले यो सांस्कृतिक पूजा केन्द्रलाई चाहिँ बन्द गरेको अवस्था र हामीले प्रकाश सांस्कृतिक पूजा झाँक्री केन्द्र भनेर अहिले यो चाहिँ ठुलो निकाय, ठुलो राज्यमा दर्ता भएका र भुजेल मानव सेवामा चाहिँ म अब त्यसमा आबद्ध नभएको र अब त्यसबाट चाहिँ हरेक काम कार्यहरू छोडेर अब मलाई कुनै संस्थाले, संस्थापकले चाहिँ मलाई चलाउन लागेको र म संस्थाको नीति र नियममा चल्न लागेको हुनाले प्रकाश भनेको उज्यालो, सांस्कृतिक भनेको सबै अब होइन भाषाभूषाहरूमा जेमा पनि पूजा केन्द्र भनेको चाहिँ के हो भन्दाखेरि झाँक्री पूजा केन्द्र भनेको चाहिँ सबैको मनमुटुहरू बस्ने र दिनदुखीलाई सहयोग गर्ने, अब त्यो नयाँ अमूल परिवर्तनको लागि नयाँ मूल फुटेर चाहिँ नयाँ धेरै ठुलो ठुलो मान्छेहरू यसमा आबद्ध भएर जो कि चाहिँ ठुला ठुला ओजा ओजतामा रहेका हिजो जागिर नेपाल सरकारमा जागिर खाएर उहाँहरू चाहिँ भनौँ न घरमा बसेका उहाँहरू चाहिँ जोडिन चाहिँ यो संस्थामा आएर उहाँहरूले नै यो संस्था विस्तार गर्नुभएको छ र म त्यो संस्थाको एउटा काम गर्नेको रूपमा बस्दैछु।
जस्तो यो संस्थामा चाहिँ के समस्या आयो, किन यसरी बन्द गर्नुपर्ने भयो?
यो एउटा जातित्वमा गयो। एउटा भुजेल मानव सेवा भन्दाखेरि के भयो भने एउटा भुजेल जातित्व चाहिँ एउटा हामीहरू अलि पिछडेको जात भएर हो कि अब भुजेल मानव सेवालाई चाहिँ कुनै ठाउँमा पनि बसी खानै दिएन। यदि अलि छुट्टै अब भनौँ न अलि ठुलो मान्छेको संस्था भइदिएको भए त सायद यो संस्थालाई बचाउँथ्यो होला, तर म लड्नै नसक्ने एउटा राज्य, सिङ्गो राज्य र एउटा सिङ्गो पार्टीगतै लाएर चाहिँ मेरो भुजेल मानव सेवालाई चाहिँ दिन प्रतिदिन मलाई चाहिँ गलत देखाउने, गलत न्युज बनाउने, गलत धारणा गराउने, मैले गरेको काममा चाहिँ हरेक बाचा हरेक बन्धन बनाइदिएको कारणले गर्दा म चल्न नसकेको कारणले गर्दाखेरि आज भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रलाई चाहिँ मैले छोड्न परेको।
अब के हुन्छ त? अब जुन त्यो भुजेल तपाईँको जुन पहिलाको पुरानो संस्थान चाहिँ अहिले जहाँ छ त्यही हुन्छ या त्यहाँबाट ठाउँ सर्ने हो?
संस्था त्यही हुन्छ र संस्था प्रकाश मानव सांस्कृतिक झाँक्री पूजा केन्द्र चाहिँ तपाईँको यो राज्यमा दर्ता भएर, जो कोही चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा दर्ता भएर तपाईँको चाहिँ त्यहीँबाट सुचारू गरेर म चाहिँ एउटा त्यहाँ चाहिँ उहाँहरूले मलाई कस्तो स्टाइलले राख्न लाउनु भएको छ नि, संस्थाको नीति र नियममा राख्नु भएको छ। अब म आउने दिनहरूमा मेरो मन लागे ढङ्गले मैले काम गर्न नपाउला जस्तो मलाई त्यो महसुस भएको छ।
यो चाहिँ कसरी?
यो कुनै संस्थामा आबद्ध बाध्यपछि अब अलि गाह्रै परिरहेछ। अब सबैजनाहरूले अब तपाईँ अलि खुल्ला दिलको भएर र तपाईँले निष्पक्ष रूपमा सबैलाई माया गर्नेको कारणले गर्दा आज तपाईँलाई यो समस्या आइरहेको हो। अब हाम्रो सिस्टममा चल्नुहोस्, हामी तपाईँलाई बचाउँछौँ भनेर आज ठुला उच्च ओहदामा रहेका र सबैको जानकारी सुन्दाखेरि भुजेल मानव सेवाले एउटा जातित्वमा राखेको कारणले गर्दा हेप र जेपमा परेको रहेछु।
जस्तो पहिला जुन भुजेल समाज जुन तपाईँको संस्थान थियो नाम, त्यो संस्थानमा हुँदाखेरि तपाईँले गरिब निमुखाहरूलाई पनि सहयोगहरू गरेको हामीले देखिरहेका थियौँ। अब नयाँ संस्थानको नामबाट जाँदा तपाईँ अरू संस्थानसँग जोडिँदै गर्दाखेरि ती गरिब निमुखाहरूलाई सहयोग गर्न मिल्छ या मिल्दैन, के हुन्छ यो पनि क्लियर गरिदिनुहोस् न अलिकति।
अब संस्थापकबाट चल्न पर्ने हुन्छ। मैले अब संस्थाले जे निर्णय गर्छ, जुन बोर्डमा निर्णय हुन्छ त्यो निर्णयबाट मैले अब बोल्न पनि, अब पत्र पत्रिकामा बोल्न पनि मैले एकदमै अलिकति भनौँ न अलिकति पछाडि नै पर्नुपर्ने भएको कारणले गर्दा संस्थापकले यदि बोल भनेको खण्डमा म बोल्नेछु, संस्थापकले गर्नु सहयोग भनेर संस्थापकबाट पारित बोर्ड पारित भएर यदि आयो भने म जेमा पनि तयार गर्न सहयोग गर्न तयार छु।
भनेपछि अब जसरी तपाईँले पहिला मिडियाहरूमा विभिन्न विषयमा बोल्नुहुन्थ्यो, अब चाहिँ त्यो स्टप भयो होइन?
अब सोचेर अध्ययन गरेर जेको चाहिँ अब चाहिँ म सरकारको विधि र विधानसम्म चाहिँ संविधानको दफामा रहेर अब म चाहिँ भनौँ न पर्सनली अब एउटा सरकारी वकिलहरूको चाहिँ आधारमा र वकिल साहबहरूको चाहिँ भनाइबाट चाहिँ अब म अगाडि बढ्दैछु र एकदम वरिष्ठ वरिष्ठ वकिलज्यूहरूले चाहिँ मेरो संस्थालाई चाहिँ भनौँ उहाँहरूले अब पहिलाको संस्थालाई त बचाउन सक्नु भएन, अबको संस्थामा चाहिँ छुट्टै प्रविधिले उहाँहरूले बचाउने कोसिस गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा पुर्याउने उहाँहरूको जोड छ।
तपाईँले पशुपतिमा खाना खुवाउनुहुन्छ, विभिन्न ठाउँमा आफ्नो सेवा धर्म गरिराख्नु भएको छ। अब जुन नयाँ संस्थानमा तपाईँ आबद्ध भइसकेपछि तपाईँले चाहिँ होइन गरिब निमुखाहरूलाई सहयोग गर्नु मिल्छ या मिल्दैन, के हुन्छ यसको के छ नीति नियम?
यसमा पनि अब हामी बसेर कुरा हुन्छ, हाम्रो बोर्ड पारित गरेर मिटिङ गरेर तपाईँको चाहिँ संस्थाको विधि र विधान अनुसार चलेर उहाँहरूलाई अब कसरी सहयोग गर्ने र दिनदुखी निभुखालाई कुन तरिकाले अब कसैलाई यहाँ खातै खात भयो, कसैलाई पुनपुरमा हात भयो, सहयोग कसैले 20,000 पाएको छ, कसैले 2 लाख पाएको छ, कसैले 3 लाख पाएको छ, कसैले 4 लाख 5 लाख पाएको छ, कसैले तपाईँको 1,000 2,000। अब एउटै सिस्टममा सबैलाई एउटै, कसैलाई पनि भेदभाव, कसैलाई पनि तपाईँको चाहिँ ठुलो सानो नबनाइकन अब एउटै स्तरमा हामीले दिने चाहिँ प्रथाप छ, हाम्रो विधानले पनि लेखिसकेको छ।
त्यो विधानहरू चाहिँ सबै दर्ता गराएरै गर्नुहुन्छ जस्तो संस्थानकै त्यो नियम नीति नियममा?
एकदम संस्थाको नीति र नियम भनेको हाम्रो बोन धर्म सनातन धर्ममा रहेर र सबै धर्मलाई चाहिँ एकीकृत बनाएर सबैले यदि सिक्न चाहने, जान्न चाहने, बुझ्न चाहनेलाई बुझाएर अब हामी एउटा केन्द्र बनेर सबैको समेटेर यो केन्द्रमा आबद्ध हुन चाहनेलाई पनि हामी जोड्नेछौँ।
भुजेल जुन तपाईँको पहिलाको संस्थान थियो भुजेल समाज सेवा जुन छ नि तपाईँको, त्यो संस्थानको आज पहिलो दिन होइन त दागबत्ती दिएको?
हजुर हजुर। दागबत्ती भन्दा पनि अब मलाई दुःख त लागेछ, मैले त्यत्रो सहयोग गरेँ त्यो भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रबाट, तर आज भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रको हरेक अब मानौँ कि हरेक गाउँ गाउँहरूमा विद्यार्थीहरूले लुगा लाएको छ, झोला लाएको छ, त्यही भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रको भनौँ। आज त्यो केन्द्र छोड्न जाँदै मलाई यो मनले त मानेको छैन होइन, मन त रोएर भक्कानो फुटेर आउँछ, भित्र आगोको ज्वाला बलिरहेछ, तर बाहिर चाहिँ यो मैले हाँसो देखाइरहेको छु। यो हाँसो यो बोलेको शब्दहरूले मलाई एकदम भावुक बनाइरहेछ। त्यो छोड्न पर्दाखेरिको दुःखमय चाहिँ मलाई म बिर्सिन सक्दिनँ। मैले गरेको योगदानहरू चाहिँ त्यसमा थियो सबै।
भनेपछि यतिखेर मन रोएको हो त तपाईँको?
मन रोयो भन्दा पनि अब के गर्नु, शत्रु लागेपछि कसको के लाग्छ, राज्य लागेपछि एउटा संस्थाले संस्था व्यक्तिलाई, म एउटा व्यक्तिलाई सिङ्गो सङ्गठन लाएपछि कसको के लाग्छ?
अब जस्तो तपाईँको पूजा आजा जुन पहिलाकै ठाउँमा हुन्छ त्यही हो नि त?
मेरो पहिलाको ठाउँमा हुन्छ, त्यहाँबाट शाखा विस्तार हुन्छ। अब
ए, अहिले कतिवटा शाखा छ तपाईँको खास?
अहिले हाम्रो 4वटा शाखा छ, चितवन, पोखरा, काठमाडौँ र हाम्रो यही काठमाडौँमा 2टा शाखा छ। र अब हामीले शाखा विस्तार गरेर सबैलाई यो सनातन धर्मको हिफाजत गरौँ र आफ्नो रीतिरिवाजको कल्चरको चाहिँ मान्यता दिउँ भनेर अब हामी अगाडि बढ्दै जाँदैछौँ।
अब तपाईँको नेक्स्ट कार्यक्रमहरू के के रहनेछन्?
नेक्स्ट कार्यक्रम म इन्डिया जाँदैछु केही दिन पछाडि। इन्डियाबाट 3टा एम्बुलेन्स ल्याउँदैछु। इन्डिया सरकारकोबाट लगभग मलाई 1.5-2 करोडको चाहिँ एम्बुलेन्सहरू वितरण गर्दै हुनुहुन्छ। त्यो एम्बुलेन्स ल्याएर जहाँ आपत र विपद परेको छ त्यो ठाउँमा त्यो एम्बुलेन्स हस्तान्तरण गराउँछु, दिन्छु। र आउने दिनहरूमा मेरो चाहिँ दिनदुखी गरिब आमा बुबाहरूलाई आश्रम बनाउने ठुलो चाहना छ।
भनेपछि अहिले नयाँ संस्थानमा रहँदा पनि तपाईँले त्यसरी दुखी गरिबहरूलाई चाहिँ सहयोग चाहिँ गर्न छोड्नुहुन्न।
म अब नयाँ संस्थालाई नै यो पारित गराउँछु। म एम्बुलेन्स त जसरी पनि ल्याइहाल्छु, एम्बुलेन्स ल्याएर बाँड्नेछु र एउटा मानव कि वृद्ध आश्रम र भगवान शिवको सबभन्दा ठुलो मूर्ति बनाउन चाहन्छु त्यसको लागि। र सिन्धुपाल्चोकको फड्केश्वर महादेवमा त्यहाँनिर चाहिँ एउटा ठुलो घन्टा राख्ने मेरो चाहना छ। र भैरवी थान, सातकन्या देवीको थान, मङ्गल थान, विभिन्न थानहरूमा र सिन्धुपाल्चोकको 13वटै वडामा हामीले अहिले 4वटा वडासम्म दिइसकेका छौँ।
तर गुरु एउटा कुरो के छ भन्दाखेरि सिन्धुपाल्चोक मात्रै नेपाल होइन नि त, होइन र?
अब हजुर
देशैभरिका जनताहरू छन्, उहाँहरूले नि तपाईँलाई
हजुर हजुर अब म जाँदैछु त नुवा तपाईँको चाहिँ धादिङको चाहिँ रुबी भ्याली गाउँपालिका वडा नम्बर 5-4 मा पर्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँ पनि मैले अब केही सहयोग गर्दैछु, लगभग 7-8 लाखको सहयोग त्यहाँको वडा जनप्रतिनिधिलाई सहयोग गर्दैछु मैले। त्यहाँका दिनदुखी गरिब आमा बुबाहरू, त्यो बढ्ने बच्चाहरू, शिक्षित बच्चाहरूलाई चाहिँ कबाडाको व्यवस्था गर्दैछु धादिङ।
हुन्छ। जाँदा जाँदा केही छ छुटेका कुरा भन्दा हुन्छ तपाईँले?
न्यानो माया मिठो सम्झना प्रकाश मानव सांस्कृतिक पूजा केन्द्र झाँक्री पूजा केन्द्रलाई तपाईँहरूले अवश्य माया गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म कुनै संस्थामा जहाँ जुन संस्थामा रहे पनि मैले गर्ने सहयोग तपाईँहरूलाई सदाबार यस्तै हुनेछ। पानीमा जस्तो सङ्लो पानी बगेको छ, जस्तो तपाईँले सोच्नु भएको छ म त्यस्तै हुँ, म फरक भएको छैन। जय शम्भो, जय भने।
हस् त।
नमस्कार।